त्यो डिटेरियोरेट हुनुपर्ने कारण मैले अघि नै भनिहालेँ, यो बाइडेन परिवारको भ्रष्टाचार है। यसमा प्रष्टै जो बाइडेन उपराष्ट्रपति हुँदाखेरि उसले चाहिँ त युक्रेनले त्यहाँको चाहिँ नि भनौँ अख्तियार प्रमुख भनौँ न, त्यसले चाहिँ नि बुरिज्मा भन्ने तेल कम्पनीमा बाइडेनको छोरोलाई त्यहाँ राखेको थियो। जो मान्छे ड्रग एडिक्ट हो, खालि केटी खेलाएर हिँड्ने मान्छे हो, त्यसको कुनै ऊर्जामा त्यसको केही ऊ छैन है, त्यस्ता ल्याएर राखे किन भनेदेखि एकदम थुप्रो तलब दिएर क्या है राखे किन भनेदेखि त्यो एक किसिमले चाहिँ घुसै हो क्या, संस्थागत घुस हो त्यो बाइडेनलाई दिए। र त्यसमाथि युक्रेनको अख्तियारले चाहिँ त्यहाँ छानबिन गर्न लाग्दाखेरि जो बाइडेन उपराष्ट्रपति त्यहाँ गएर त्यसलाई त्यो छानबिन गर्ने अख्तियार तिनको अख्तियार प्रमुखलाई निकाल भनेर केही घन्टामा निकाल्नु परेछ। भनेपछि यो अनि बाइडेनले जब छोड्यो नि अस्ति ट्रम्पलाई राष्ट्रपति छोड्दाखेरि अमेरिकी राष्ट्रपतिको अधिकार हुन्छ क्या त्यो कति कति के के माफी गर्ने। उसले उसको सम्पूर्ण बाइडेनले आफ्नो सम्पूर्ण परिवार, छोरा मात्रै होइन, भाइ, बुहारी सुहारी सबलाई चाहिँ नि आम माफी दिएको छ। फेरि कति आम माफी दिएको छ भने उसको 4 वर्षको पिरियड होइन कि 10 वर्षदेखि अगाडिको जे जे गरेको छ त्यो सबै माफी भनेर दिएको छ। भन्नुको मतलब यो त एक किसिमले भ्रष्टाचारको स्वीकारोक्ति हो क्या, यो के पनि होइन अरू है।